हाम्रो पार्टीभित्र अहिले भर्खरै नेतृत्व परिवर्तनको, नीति परिवर्तनको बहस चल्दैन र हामी यही नीति र यही नेतृत्वको नेतृत्वमा हामीले यो पार्टीलाई एक वर्षभित्रै रिभाइभ गर्छौँ, हामीलाई यो विश्वास छ। सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बन्छ कि बन्दैन, हाम्रो यो माग रहन्छ। सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बन्नु आवश्यक छ। त्यसले मात्रै को कति पानीमा छ, कसले भ्रष्टाचार गर्दैछ, कसले गलत ढङ्गले आर्जन गर्दैछ, कसैले सही ढङ्गले आर्जन गर्दैछ, त्यो कुराको छानबिन हुन्छ। सबभन्दा पहिला शासकीय स्वरूपमा चेन्ज गर्ने कि नगर्ने बोल्नु भएको थियो निर्वाचन अगाडि। त्यसैले म यहाँ प्रस्ताव गर्न चाहन्छु, शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने गरी निर्णय गर्न तयार हुन्छौँ कि हुँदैन? हामीलाई शङ्का छ कि कहीँ कतै नेपाल कुनै देशको सैनिक छाता मुनि, सुरक्षा छाता मुनि बस्तीतर्फ नेपाल नजाओस्। अब बन्ने सरकारले त्यसमा अडान कस्छ कि कस्दैन? का सञ्चालकज्यू, सम्पूर्ण पत्रकार मित्रहरू, सबैभन्दा पहिले म आफ्नो पार्टी र निर्वाचनसँग सम्बन्धित विषयमा जान चाहन्छु। हामीले निर्वाचन जुन ढङ्गमा सम्पन्न भयो र यो निर्वाचनबाट जुन परिणाम आयो, यो परिणाम यत्तिकै तहको अपेक्षा हामीलाई पनि थिएन र हामी अलि बढी योभन्दा बढी राम्रो पोजिसनमा आउँछौँ भन्ने नै थियो। र हामी हाम्रा उम्मेदवारहरू देशभरि जाँदाखेरि काहीँ प्रतिरोध, जनताको तर्फबाट प्रश्न वा नेकपा एमालेप्रति वितृष्णाको स्वरहरू हामीले काहीँ पनि सामना गर्नु परेन। जनताले सम्मान नै गरेका छन्, जनताले स्वागतै गरेका पायौँ र जनताको समर्थनै हामीले पायौँ। निर्वाचन भयो, परिणाम आयो। परिणामपछि पनि नेकपा एमालेका उम्मेदवारहरू जनतालाई धन्यवाद भन्न जाँदाखेरि फेरि पनि जनता पूर्ववत अवस्थामै पाएका छौँ। कहीँ कतै अन्त भोट हालेको जस्तो फिलिङ जनताले दिएकै छैन कि हामी पूर्ववत नै छौँ। अझ हामीलाई सान्त्वना दिन्छन्, अब कोसिस गरियो सकेन तैपनि चिन्ता नगर्नुहोला भनेर जनताले नै हामीलाई सान्त्वना दिइरहेका छन्। यसरी हेर्दाखेरि परिणामलाई हेर्दाखेरि अब हामी कहाँ मत धेरै परेन, तर जनताको मनोभावना हेर्दाखेरि जनताले एकदमै वितृष्णा राखेर एमालेप्रति, एमालेलाई जसरी नै हराउनु पर्ने भन्ने जस्तो भावना जनतामा अहिले पनि हामीले पाएका छैनौँ। त्यसैले हामी चाहिँ के कुरामा आशावादी छौँ भने छिट्टै नेकपा एमाले भित्र यद्यपि अब स्वरहरू छन्, अनेक खालका स्वरहरू हामीले सुनेका छौँ, मिडिया मार्फत सुनेका छौँ, सामाजिक सञ्जालका भित्ताहरू मार्फत देखेका छौँ, तर पनि नेकपा एमाले हामीले 6 महिना अगाडि मात्रै महाधिवेशन गरेर एउटा नेतृत्व चयन गरेर अगाडि आएको कारणले हाम्रो पार्टीभित्र अहिले भर्खरै नेतृत्व परिवर्तनको, नीति परिवर्तनको बहस चल्दैन र हामी यही नीति र यही नेतृत्वको नेतृत्वमा हामीले यो पार्टीलाई एक वर्षभित्रै रिभाइभ गर्छौँ, हामीलाई यो विश्वास छ। र हाम्रो छिटै केन्द्रीय कार्य समितिको बैठक बस्नेछ र हामीले देशैभरिका सबै निर्वाचन क्षेत्रबाट समीक्षा रिपोर्टहरू प्राप्त गर्नेछौँ र समग्रतामा छलफल गर्नेछौँ। कुनै एउटा विषयलाई वा एउटा पदाधिकारीलाई आरोप लगाएर हामी उम्किँदैनौँ, हामीले समग्रतामा छलफल गर्छौँ र त्यो छलफलबाट के निचोड निक्लिन्छ त्यसको आधारमा पार्टीलाई अगाडि बढाउँछौँ र हामीले प्राप्त गरेको जनमत हामीले सम्मानजनक ठानेका छौँ र नेपाली जनताले जुन मत दिएका छन् त्यो मतप्रति हाम्रो सम्मान छ र हामी सबै जनता जसले नेकपा एमालेलाई यसपटक मतदान गर्न सक्नु भएको छैन उहाँहरूलाई पनि हामीले सम्मान गर्छौँ, नमस्कार गर्छौँ। किन जनताको जनमत हामीले 72मा संविधान बनाउँदै गर्दा नेपाली जनता सार्वभौम सत्ता सम्पन्न छन् भनेरै हामीले बनाएका हौँ। त्यसैले सार्वभौम जनताले गरेको फैसलालाई हामीले स्वीकार गरेका छौँ। हाम्रो पार्टी अध्यक्षज्यूले त्यसलाई स्वीकार गरेर सार्वजनिक पनि गरिसक्नु भएको छ र हामी पुनः फेरि जनताकै बिचमा रहन्छौँ भन्ने कुराको प्रतिबद्धता समेत पनि हामीले व्यक्त गरेका छौँ। हामी त्यसै गर्छौँ। पहिलो विषय यो रह्यो। अर्को दोस्रो विषय, खास गरी अब राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो जनमत प्राप्त गरेको छ र अहिलेको निर्वाचन प्रणालीलाई हेर्दाखेरि करिब करिब 38देखि 40 लाख मत प्राप्त गर्यो भने त्यो पार्टी बहुमत लिएर आउँछ, 50 लाख मत कटायो भने त्यो पार्टीले दुईटाइ लिएर आउँछ। यो first past the post system अन्तर्गत हुने नै यही हो। तर विगतका निर्वाचनहरूमा कसैले पनि 32-33 लाखभन्दा माथि नगाउन नसकिरहेको अवस्थामा यस्तो स्थितिमा कसैको बहुमत नआउने हो कि के हो त यो सिस्टममा भन्ने खालको एउटा भाष्य निर्माण भइरहेको थियो। अहिलेको निर्वाचनले त्यो भाष्यलाई खण्डित गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताले आशाले अभूतपूर्व मत प्रदान गरेको देखिन्छ। यद्यपि त्यो मत कसरी प्राप्त भयो भन्ने कुराको अरू धेरै चिजहरू छलफल गर्न अथवा जाँच्न बाँकी नै छ। म अझै पनि यहाँ तपाईँहरू मार्फत भन्न चाहन्छु, कुनै निर्वाचन क्षेत्रको मतपत्रहरूलाई अझै राम्रैसँग केमिकल जाँच गरौँ भन्ने म यहाँ तपाईँहरू मार्फत राख्न चाहन्छु। कुनै निर्वाचन क्षेत्रको त्यस पछाडि के भएको हो भन्ने कुराको बारेमा अझै गहिरेर जान सकिएला। मैले यो विषयलाई यति मात्र राखेँ। यद्यपि जनताले दिएको जनमतको कारणले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बधाई पनि भन्यौँ, सरकार बनाउनुहोस्, छिटो बनाउनुहोस्, शुभकामना पनि भन्दैछौँ। यति भन्दै गर्दा दुईटा विषयलाई मैले यहाँ प्राथमिकताका साथ उठाउँछु। नेकपा एमालेको पनि विषय हो त्यो, र हामीले भविष्यमा पनि उठाउनेछौँ, संसद मार्फत पनि उठाउनेछौँ र संसदभित्र हाम्रा आवाजहरूलाई त्यहाँ दबाउने चेष्टा गरियो भने हामीले सडक मार्फत पनि उठाउनेछौँ र तपाईँहरू मार्फत, मिडिया मार्फत पनि उठाउनेछौँ। र त्यसमा दुईटा विषय प्रमुख विषयहरू हुन्। दुईटा मध्ये सबभन्दा पहिलो विषय सुशासनसँग सम्बन्धित विषय हो र सुशासनसँग सम्बन्धित विषयमा सबभन्दा पहिलो बुँदा सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बन्छ कि बन्दैन, हाम्रो यो माग रहन्छ। सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बन्नु आवश्यक छ। त्यसले मात्रै को कति पानीमा छ, कसले भ्रष्टाचार गर्दैछ, कसले गलत ढङ्गले आर्जन गर्दैछ, कसैले सही ढङ्गले आर्जन गर्दैछ, त्यो कुराको छानबिन हुन्छ। त्यसो भएको कारणले जनताले चुनेका जनप्रतिनिधिहरू को कति पानीमा छन् भन्ने कुराको जनताले हरेक वर्ष अपडेट हुन पाउनुपर्छ। मिडिया मार्फत जनताले अपडेट हुन्छन् र मिडिया जनताको आँखा हो। त्यहाँ मार्फत चाहिँ त्यो सबै जनप्रतिनिधिहरू लगायत सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन पहिलो नम्बर। दोस्रो नम्बर, कमिसन खाए भन्छन्, के भन्छन्, आरोप लगाइए पूर्व नेताहरूलाई, पूर्व पार्टीहरूलाई। अब हाम्रो माग रहन्छ कमिसन कानुन बन्छ कि बन्दैन, कमिसन कानुन बनाउनु पर्छ र राज्यका हर खरिदमा हुने कमिसनलाई राज्यको ढुकुटीमा आउने गरी व्यवस्था गरौँ। त्यसरी व्यवस्था गरियो भने मेरो हिसाबमा करिब करिब 70 देखि 75 अरब रुपियाँ राज्यको ढुकुटीमा थप प्लस हुन्छ भन्ने मेरो सामान्य हिसाब छ। त्यस भएको कारणले कमिसन कानुन जरुरी छ। यदि सुशासनको कुरा गर्ने हो भने घोक्रो फुलाएर भाषण लगाएर सुशासन आउँदैन। सुशासनको लागि तेस्रो बुँदा, अहिलेको खरिद ऐन राज्यका हर लगानी खरिद ऐन मार्फत मात्रै हिँड्छ। त्यसमाले खरिद ऐनमा भएको त्रुटिको कारणले त्यहाँ भ्रष्टाचार भएको छ, कमिसन भएको छ, काममा अनियमितता भएको छ, काममा ढिलासुस्ती भएको छ, कामहरू चाहिँ एकदम क्वालिटी डाउन भएको छ। त्यसो भएको कारणले अहिलेको कमिसन कानुनलाई विकास मैत्री वास्तवमा कानुनमा बदल्ने कुरा आँट गर्छ कि गर्दैन, तेस्रो बुँदा। सुशासनको लागि चौथो बुँदा हो, हामी माथि आरोप लाग्यो, काङ्ग्रेसमाथि लाग्यो, माओवादीमाथि लाग्यो, शीर्षकहरू छन् थुप्रै शीर्षकहरू, यो शीर्षकमा भ्रष्टाचार, यो शीर्षकमा भ्रष्टाचार, यो शीर्षकमा भ्रष्टाचार भन्ने छ। त्यसैले अब हामी नै आवाज उठाउँछौँ, त्यो प्रत्येकको छानबिन होस्, त्यो सबै शीर्षकको छानबिन होस्, सबैको निचोड निक्लोस्। कोही भ्रष्टाचारी ठहरिन्छ, एमाले वा काङ्ग्रेस अथवा कुनै राजनीतिक दलले हामीले हाम्रै नेता भयो भने हामी बोक्न तयार छैनौँ, बोक्दैनौँ। हामी सघाउँछौँ, ती सबै शीर्षकहरूमा छानबिन गर्न हामी सघाउँछौँ। त्यसैले आरोप लगाएर हिजो जस्तो चाहिँ आरोप लगाएर आरोपको भरमा यिनीहरू सबै उस्तै हुन् भनेर आरोप लगाएर राख्ने ठाउँ अब बाँकी छैन। जनताले 2/3 करिब दिइसकेको छ। त्यसैले सबै फाइलहरू खोल्नु पर्दछ, हाम्रो माग रहन्छ। संसद मार्फत उठाउँछौँ, सडकबाट प्रेस मार्फत पनि उठाउँछौँ। यो चौथो विषय। र सुशासनको पाँचौँ विषय के हो भने 48 साल यताका सबै सार्वजनिक पदमा बसेकाहरूका सम्पत्ति विवरण छानबिन गरौँ, छानबिन गरौँ, गर्नु पर्दछ, हाम्रो माग हो, गरौँ। र सही आर्जन गरेको छ, राम्रो आर्जन गरेको छ, त्यसलाई तकमा लगाइदिउँ। गलत ढङ्गले भ्रष्टाचार गरेर आर्जन गरेको छ भने त्यसलाई राष्ट्रियकरण गरौँ। अब बन्ने सरकारलाई यो गर्नको लागि मैले अनुरोध गरेँ। यो दोस्रो विषय।
अर्को तेस्रो विषय संविधान संशोधनसँग सम्बन्धित विषय हो। संविधान संशोधन के को लागि, कहाँनेरि, कुन विषयमा, विकासमा कहाँनेरि अवरुद्ध भयो, कुन दफामा, संविधानको कुन दफाले अवरोध भयो, यद्यपि रासोपाका प्रतिनिधिज्यूले खुलाउन सक्नु भएन, के पनि खुलाउन सक्नु भएन। संशोधन गर्ने मोडेल विकासको त भन्नुभयो, विकासको कुन चाहिँ मोडेल हो त्यो मोडेलको बारेमा पनि आएन। यदि त्यस्तै केही पनि नआइकन वरिष्ठै नेताले भनेको थियो हामीले हाम्रो मोडेल बतायो भने अर्काले कपी गर्छ नि भने पनि सुनेका छौँ निर्वाचन अगाडि। यदि त्यसै हो भने त जनताको हातमा त शून्यै लाग्ने छ नि त, दुई तिहाई दिइसकेको छ जनताले, जनताको हातमा शून्य लगाउन पाइँदैन। त्यस प्रकारले संविधान संशोधनसँग सम्बन्धित विषय म यहाँ राख्न चाहन्छु। सबभन्दा पहिला शासकीय स्वरूपमा चेन्ज गर्ने कि नगर्ने बोल्नु भएको थियो निर्वाचन अगाडि। त्यसैले म यहाँ प्रस्ताव गर्न चाहन्छु, शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने गरी निर्णय गर्न तयार हुन्छौँ कि हुँदैन? त्यसमा जाने र मन्त्रीमण्डल अहिलेको संविधानले हो 25 सदस्य भनेको छ, हामी 25 सदस्य होइन अब 11मा झार्न सक्छौँ कि सक्दैनौँ? संविधान संशोधन यहाँबाट सुरु हुन्छ, शासकीय स्वरूपबाट सुरु हुन्छ। र यदि यस्तो गर्ने हो भने प्रदेशको बारेमा व्यापक छलफल उठेकै हो, प्रदेशमा धेरै खर्च भयो, त्यसैले प्रदेशलाई समन्वयकारी बनाउन सक्नेतर्फ जान्छौँ कि जाँदैनौँ? यदि त्यस्तो भएन भने पनि प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गरेर जाने र त्यहाँ 7 सदस्य मात्र मन्त्रीमण्डल बनाउने कुरा सम्भव हुन्छ कि हुँदैन? पालिका 753 छ, 753 पालिकालाई घटाएर 300 जतिमा झार्न सक्छौँ कि सक्दैनौँ? 300 पालिका बनाएर त्यसका पालिकाको प्रमुख उपप्रमुखलाई नै प्रदेशको मान्य हो भने अर्को थप व्यवहार राज्यले बेहोर्नु पर्दैन। त्यसो भएको कारणले राज्यको कानुन बनाउन उनीहरूलाई नै वर्षको 15 दिन काम दिने हो भने पनि त्यसैले काम दिन सक्छ। यसो गर्न सक्यौँ, शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार गरेर सङ्घीय संसद 51 जनाको मात्रै बनाएर यदि जाने हो भने साधारण खर्चको मैले देखेको करिब 200 अरब बचाउन सकिन्छ। त्यही 200 अरब विकासका जुनसुकै मोडेल लागू गरे पनि देशको विकासमा त्यसले धेरै ठुलो टेवा पुग्छ। त्यसैले संविधान संशोधन अमुक कुरा गरेर हुँदैन, ठोसमा जानु पर्यो। ठोसमा जाने भने यी यस्ता कुराहरूलाई ध्यानमा दिएर जानु जरुरी छ। तेस्रो विषय। अर्को चौथो विषय, जसले जुन जुन तरिकाले अब नयाँ पार्टीहरू गठन भयो, यो ठाउँमा पुगे, ठिक छ, जनताले मत दिएका छन्, तर पनि म के देख्छु भने बिस्तारै नेपाल राष्ट्र दुईटा प्रमुख ठुला राष्ट्रहरूको, खास गरी उत्तर चीन र दक्षिण भारत, यो राष्ट्रहरूको बीचमा पूर्व राजनीतिक पार्टीहरू अर्थात् पुरानै भनौँ हामी जस्ता राजनीतिक पार्टीहरूले नेपाललाई एउटा स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न र वास्तवमा हामी कसैप्रति पनि कुनै पनि एउटा शक्ति केन्द्रको छातामुनि नबसेर नराखेर नेपाललाई एउटा आफ्नो सार्वभौम सत्ता जोगाउन सफल भएको यो राष्ट्र हो। यसैले यसपटकको निर्वाचन परिणाम पश्चात हामीलाई शङ्का छ कि कहीँ कतै नेपाल कुनै देशको सैनिक छातामुनि, सुरक्षा छातामुनि बस्तीतर्फ नेपाल नजाओस्। अब बन्ने सरकारले त्यसमा अडान कस्छ कि कस्दैन? अब बन्ने सरकारले यदि त्यो कसैको सैनिक सुरक्षा छातामुनि बस्नेतर्फ पाइलो चाल्यो भने डे फर्स्ट विद्रोह सुरु हुन्छ। नेपाली जनताले डे फर्स्टबाट त्यसको विरोध सुरु गर्नेछन्। त्यसैले नेपाल राष्ट्रलाई शक्ति केन्द्रहरूको विश्वको सामरिक महत्त्वको एउटा एपिसेन्टरको रूपमा नेपाललाई जुन विकास गर्ने तर्फ अगाडि बढिरहेको छ, यसमा हाम्रो खबरदारी रहन्छ। त्यसो भएको कारणले यो भूराजनीतिक च्यालेन्जलाई यदि सहर्ष ढङ्गले स्वीकारेर अब बन्ने सरकार अगाडि बढ्न थाल्यो भने नेपाली जनतालाई चाहिँ त्यो सह्य हुँदैन। हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्र हौँ, हामी स्वतन्त्र राष्ट्र हौँ र यो स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रलाई कुनै एउटा देशको सैनिक सुरक्षाको छातामुनि नेपाल जान सक्दैन। यसको बारेमा यो वर्तमान अब बन्दै गरेको सरकारले अत्यन्त आफूलाई त्यसमा अडान लिन थाल्यौँ भने हामी पनि स्याबास भन्छौँ, हामी पनि समर्थन गर्छौँ। यदि त्योतर्फ बढेन भने मैले भने हामी डे फर्स्टबाटै त्यसको विरोध सुरु हुन्छ, नेपाली जनताले विरोध गर्नेछन्। र भन्दै गर्दाखेरि मैले अब राजनीतिक दलको हिसाबले जुन राजनीतिक दललाई त्यहाँभित्र कुनै पनि खालको मनमुटाव नहोस्, खटपट नहोस्, सबै जुन दिन डे फर्स्ट जुन सरकार गठन हुन्छ 5 वर्ष अकण्टक चलोस्, हामी यो चाहन्छौँ। जनताले हिजो पटक पटक सरकार बन्ने र ढल्ने कारणले पनि जनता आजित भएर एउटा दललाई विश्वास गरेको स्थिति रह्यो। त्यसैले सरकार गठन हुने बेलामै अलि ढिला त हुन थालिसक्यो, रिजल्ट आएको धेरै अगाडि आइसक्यो, तर पनि सरकार गठन गर्न ढिला भइरहेको छ। र सरकार जुन दिन गठन हुन्छ त्यो गठन भएको दिनबाट यो सरकार 5 वर्ष अखण्डक चलोस्। कोही मन्त्री बन्छ भने मन्त्री पनि 5 वर्ष जान सकोस्, काहीँ खटपट नहोस्, हाम्रो चाहना हो। र त्यो चाहनाको बिचमा पनि मैले सुरक्षा थ्रेट चाहिँ देखाएको छु। यदि कसैलाई सुरक्षा थ्रेट छ भने अहिले रासोपाको सभापति रवि लामिछानेमाथि सबैभन्दा बढी सुरक्षा थ्रेट उहाँमाथि छ जस्तो मलाई लाग्छ। तपाईँहरूले यहाँ के बोल्यो होला भन्ने ठान्नु होला, हेर्दै जानु होला। त्यसैले यस्तो स्थिति नहोस् भन्ने कुरामा हामी सचेत रहन्छौँ र नेपालका सबै राजनीतिक दलहरू एकताबद्ध भएर अगाडि जान सकोस् र सरकार गठन भएको दिनबाट 100 डेजको कार्यक्रमहरू घोषणा गर्नुभएको छ। 100 डेजमा त बचत फिर्ता गर्ने कुरा पनि गर्नुभएको छ। त्यसैले अघि प्रसङ्ग उठ्यो, अब गोर्खा मिडियामा आएको बचत 100 डेजमा फिर्ता हुन्छ कि हुँदैन, 65 करोडभन्दा बढी फिर्ता हुन्छ कि हुँदैन। अब अरू धेरै सहकारीमा बचतमा फसेका ती बचतकर्ताहरूको पैसा फिर्ता हुन्छ कि हुँदैन, 100 डेजभित्र हेर्न बाँकी छ। 100 डेज चाहिँ हामी आरामले हेर्छौँ, समर्थन गर्छौँ, सपोर्ट गर्छौँ र 100 डेज पछाडि राम्रा काम गऱ्यौँ भने स्याबास भन्छौँ र राम्रा काम गरेन र मैले अघि भने जस्तो कतिपय चिजहरूमा चुक्न पुग्यौँ भने हामी खबरदारी गर्छौँ र संसद मार्फत गर्छौँ, मिडिया मार्फत गर्छौँ, सडक मार्फत गर्छौँ। नेपाल राष्ट्रको सार्वभौम सत्ता, नेपाली जनताको सार्वभौम सत्ता, नेपाल राष्ट्रको भौगोलिक अखण्डता, नेपाल राष्ट्रको स्वतन्त्रतामाथि चाहिँ हामी एक इन्ची पनि सम्झौता गर्दैनौँ, कोहीसँग पनि सम्झौता गर्दैनौँ र हामी यति कुरालाई चाहिँ अडानका साथ लिएर अगाडि बढ्छौँ। र परिणाम जेसुकै आएको भए पनि हामीले अहिले जनताको बिचमा एउटा निर्वाचनले मात्रै अब सबै कुरा छिनोफानो भयो भन्ने ठाउँमा हामी पनि छैनौँ। त्यसैले हामी पूर्ववत रूपमा हाम्रो पार्टीको वर्तमान नेतृत्वलाई नै सङ्कटको बेला नेतृत्वलाई गाली गरेर, सङ्कटको बेला नीतिलाई गाली गरेर, सङ्कटको बेला अर्कालाई गाली गरेर कोही उम्किन पाउँदैनौँ। सङ्कटको बेला नीतिको पनि बचावट गरिन्छ, नेतृत्वको पनि बचावट गरिन्छ। नेकपा एमाले आफ्नो नीति, नेतृत्व र आफ्नो कार्यक्रमलाई बचावट गरेरै अगाडि बढ्छ। धन्यवाद।